हामीले ठुल्ठुलै पिस काटेर खानेवाला छौँ आज है त।
यसरी नखाएको धेरै भइसक्यो क्या, ठुलो ठुलो पिस टोक्न मन लाग्यो।
झ्याप झ्याप टोक्नु पर्यो नि त।
यो हो नि बबाल सुँगुरको भनेको।
यहाँनिर ब्रदर चाहिँ आगो तापिरहेछ अनि सरलाले चाहिँ यहाँनिर टक्क ओछ्यान गर्दैछ है। हाम्रो सरसामानहरू चाहिँ यो तरिकाले राखेको छौँ। अब भाग्ने अरे, अब राति कहाँसम्म जाने रहेछ, पुग्ने रहेछ त। दुःख छ नि साथीहरू, दुःख छ। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी साथीहरू पर्क सेटसँग उपस्थित भइसकेको छौँ है त। यहाँ परतिर रहेको छ हाम्रो सुँगुरको मासु है त। पर्कको सेट भनौँ न, ल दामी ऐट देख्न सक्नुहुन्छ साथीहरू। ल यो चाहिँ सुँगुरको मासु चाहिँ आज चाहिँ हामी कसरी खान्छौँ, अब के कसरी पकाउँछौँ भनेर चाहिँ सल्लाह गरेर हामी पकाउँछौँ है त। होइन त सरलाजी? अँ भनिदेऊ। ल साथीहरू देखिहाल्नुभयो हाम्रो है यहाँ सुँगुरको टक्क है। हाम्रो वासस्थान चाहिँ यो देखिहाल्नुभयो, जहिले जहिले हामी चाहिँ यो भाडीमै बस्छौँ है त। अनि यहाँ परतिर चाहिँ इन्द्रेणी पनि दामी देखिरहेको रहेछ, क्यामेरा घुमाइदियो। ल देखिहाल्नुभयो ल इन्द्रेणी साथीहरू, ल दामी देखिरहेको छ। ल हाम्रो वासस्थान चाहिँ यहाँ माथि छ, अब वासस्थानमा जानुपर्ने हुन्छ है त। घाम डुब्न आँटिसक्यो है त, यहाँ चाहिँ डुबिसक्यो, अब पारी पारीभित्र चाहिँ देखिरहेको छ है त साथीहरू। ल ढिलाइ नगरिकन अब यो मासुहरूलाई काटकुट गर्ने अनि यहाँनिर अब चुल्हामा हेर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल चाहिँ हामीले यहाँनिर माम पकाउँछ है सरला। हाम्रो कुकमेन चाहिँ ऊ हुन्छ होइन, उता क्यामेरामा यसो फेस गरिदिनु। कुकमेन ऊ हुन्छ, क्यामेराम्यान चाहिँ ब्रदर छ है त हाम्रो। ल साथीहरू, अब यो सुँगुरको मासु चाहिँ अब कसरी खाऊँ ल, थोरै सल्लाह गरौँ। भुटेर हुन्छ कि कसरी? ल कसरी चाहिँ हामीले अब आज पकाउँछौँ हेर्दै गर्नु होला साथीहरू भिडियोलाई है त कन्टिन्यू। अब चाहिँ हामी रेडी हुँदैछौँ यहाँनिर खाना पकाउनलाई है त। ल सरलाले चाहिँ यहाँनिर ल चामल पनि धोएर ल्याइसकेको। ल सरलाजीले चाहिँ यहाँनिर चामललाई टक्क धोएर ल्याइसकेछिन् है। ल यहाँनिर बसाइदिनु पर्ने हुन्छ यो तरिकाले है, देखिहाल्नु भयो। ल वाइ वाइ नि पाकिरहेको रहेछ नास्ता। तर मलाई त चौचौ खाने मन छैन, यहाँ बिराम बिराम फिल भइरहेछ। ल ब्रदरले यहाँनिर आगो फुकिरहेछ। वाउ, ल यो तरिकाले है त खाना यहाँनिर अब पाक्छ। खाना पाकुन्जेल अब यसो म पनि यहाँनिर वाटर तातो पानी पनि पिउनु पऱ्यो नि त। तातो पानी पिउन मन भएर लास्टै गाह्रो। दुईजना चाहिँ खाजा नास्ताको लागि तयारी गर्दैछन्।
के अहिले नै बजाइहाल्नु?
खाने भए खानु, यो बासी हो नि।
के खाने हो? ए सब्जी।
खाइन्छ होला के?
ए सब्जी छ भने सब्जीसँग चाहिँ खाऊँ न म पनि है। माम। थोरै।
तताएर केही चिज हो?
त्यतिकै बसाइदिउँ न हल्का। ल यहाँनिर माम खाजा अनि यहाँ पनि रहेछ बिहानको बासी सब्जी पनि रहेछ त यहाँनिर।
यो खालको खाने हो नि त।
रात पऱ्यो, रात पऱ्यो। हाम्रो यो खुराङको खुराङ खोलमा चाहिँ मिलाएर काटौँ होला है। ल यहाँनिर चाहिँ हाम्रो मासु कटिङ पनि स्टार्ट भइसक्यो है त। ब्रदरले यहाँ काटिरहेछ मासु। मासु ल खुराङ चाहिँ हामीले ठुल्ठुलै पिस काटेर खानेवाला छौँ आज है त।
यसरी नखाएको धेरै भइसक्यो क्या, ठुलो ठुलो पिस टोक्न मन लाग्यो।
झ्याप झ्याप टोक्नु पर्यो नि त। ल ब्रदरले यो तरिकाले कटिङ गरिरहेछ है त।
मासु काट्दा काट्दा साथीहरू रात पनि परिसक्यो, ल देख्न सक्नुहुन्छ है त। ल रात नै परिसक्यो। हाम्रो वासस्थान चाहिँ यो है, यहाँनिर छ। अनि सराराले चाहिँ यहाँ किचनमा चाहिँ चुलामा चाहिँ अब कराई बसालिरहेछ है। ल रात परिसक्यो, अब चाहिँ यहाँनिर चाहिँ कराई बसालिदिने अरे चुलामा है त। ल ब्रदरले यहाँनिर लाइटिङको लागि तयारी गर्दैछ। ल साथीहरू, म चाहिँ यहाँनिर छु। यो मासु चाहिँ अब यहाँ राखिदिउँ। ल अब मासु काटकुट गर्दाखेरि रात पनि पर्यो, खाना पनि पाकिसक्यो, अब सब्जी पकाउँछ है त। ल अब बत्ती बाल्नु पर्ने हुन्छ है त ब्रदरले। ल ल ओके, हाम्रो लाइटिङ वाह, ल टक्क लाइट यहाँ बालाम त अब चाकिलो देख्न थालिहाल्छ। हाम्रो लाइटिङ चाहिँ बब्बल छ। साथीहरू, अहिले चाहिँ हामी यहाँनिर मासु पकाउन रेडी भइरहेको छौँ है त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, दुईजना पछाडि छन् अनि म चाहिँ यहाँ अगाडि छु है त। अब चाहिँ हामी मासु पकाउँछौँ, रात परिसकेको छ है त।
कति लगाउँछु?
ल साथीहरू, फाइनली हाम्रो मासु चाहिँ यहाँनिर पाकिसक्यो है त, देख्न सक्नुहुन्छ बब्बल भइसक्यो यार। वाह, यम्मी यम्मी, दामी देखिरहेछ। ल भोक लाग्यो ब्रदर?
भोक नलागे पनि खानु मन लाग्यो।
सिस्टर, भोक लाग्यो? हँ?
मासु देखेर।
ल मासु चाहिँ एकदम बब्बल यम्मी यम्मी देखिरहेछ है त, पाकिसक्यो। ल साथीहरू, फाइनली म चाहिँ यहाँ छु। अब चाहिँ हामी ढिलाइ नगरिकन खानुपर्ने हुन्छ है त। ल उतार्दै गरौँ त सिस्टरहरू। ल अब चाहिँ हामी माम खान्छौँ। ल सिस्टर यहाँ उतार्दैछ। Wow yummy yummy, wow wow. ल माम पनि यहाँनिर रेडी भइसक्यो, सब्जी पनि उतारिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ है त।
पर्छ।
पकाइदिनु पर्छ। ड्याम ड्याम पस्किन्छ ल। मिर्ची छ? हो?
के पारा छ उयो?
वाउ। यस्तो धुवाँ चाहिँ रातभरि चाहिने नि हामीलाई।
हो।
रातभरि चाहिने हो नि। आमा पनि यहाँनिर हात धुनु पर्यो। वाउ, ल। खुराङसँगै आज हान्नु पर्यो। नुन ठिक छ नि, होइन?
नुन अलिक कम भएको हो कि हो कि जस्तो रहेछ।
कम रहेछ नि।
हो। यो हो नि बबाल सुँगुरको भनेको।
यत्तिको चाहिँ हुनुपर्छ है भान्से भएपछि। निम्मारो डङ्ग चाबारो लोनी गरी नि चाहिन्छ।
हो नि। नुन छर्काइदिइहाल्छ।
नुनको छर्को छ।
नुनको त मासुमा झन् धेर चाहिन्छ। लिम्बू किम्बुको खानै
कति लगाउने, कति लाउने।
लगाउने हो।
म चाहिँ रातो मासु खाएको है साथीहरू, सेतो खान सक्दिनँ।
एकदम मिठो छ साथीहरू, मिठो। यो चाहिँ सुँगुरको सेतो। दामी।
फाइनली साथीहरू, अहिले चाहिँ टन्न गरी माम पनि खाइयो सुँगुरको मासुसँग, एकदम यामी यामी मिठो थियो है त साथीहरू। ल माम पनि खाइसक्यो अहिले चाहिँ। ल देखिहाल्नु, हाम्रो वासस्थान चाहिँ यही छ। ल सरले यहाँ ओछ्यान मिलाउन थालिसक्यो, ब्रदर आउँदैछ। अगायो टन्न भयो नि होइन?
पर्छ।
ल
किर्ना जस्तो।
टन्न भयो ल, किर्ना जस्तो।
जति खाए पनि दुःख लाग्छ।
गाह्रो छ हामीलाई, मोटाइँदैन। ल अब एकैछिन आगो सागो तापेर बस्ने हो। ल भोलि पर्सिको लागि नै हामीले मासु राखेको छौँ। ल देख्न सक्नुहुन्छ साथीहरू, फेरिबाट छ हाम्रो मासु। ल यहाँनिर अब एकैछिन आगो सागो तापेर बस्ने हो। अनि सुत्ने ठाउँ सरलाले यहाँ परतिर मिलाइरहेको छिन् है त। अनि आज चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यहाँ माथिपट्टि यो देख्न सक्नुहुन्छ है त, यहाँ पनि हाम्रो छरछिमेकहरू आउनु भएको छ, दाजुभाउजूहरू उहाँहरू पनि आउनु भएको छ। हिजो अस्तिदेखि चाहिँ हामी एक्लै मात्रै बस्या हो यहाँनिर है, हामी मात्रै थियौँ, हामी जस्ट एउटा परिवार मात्रै थियौँ भन्नुपर्छ यहाँनिर। अनि अहिले चाहिँ तत्कालै चाहिँ आजदेखि चाहिँ बस्न थाल्नु भएको रहेछ दाजुभाउजू पनि माथिल्लो स्टेपको भाडीमा है त साथीहरू। ल टन्न भइसक्यो, अब एकैछिन आगो सागो ताप्ने हो, रेस्ट गर्ने हो, अनि सुत्नुपर्ने हुन्छ है त। ओछ्यान गर्दैछ है। हाम्रो सरसामानहरू चाहिँ यो तरिकाले राखेको छौँ। अब भाग्ने अरे, अब राति कहाँसम्म जाने रहेछ, पुग्ने रहेछ त। दुःख छ नि साथीहरू, दुःख छ। ल पानी पनि पर्न थालिसक्यो। ल हौ, ल ल अलिअलि फ्यास फ्यास गर्दैछ पानी पनि। ल यहाँनिर अब ओछ्यान मिलाउँदैछिन् सकालीजीले है। ल है मजाले मिलाउनु पर्यो।
कस्तो दामी लागिरहेको छ।
ल ओछ्यान पनि रेडी भइसक्यो है त। ल अब चाहिँ बाहिर पानी पर्दैछ, सिम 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 सिम। ल पानी यहाँदेखि थोप्पा झरिरहेछ। ल अहिले झर्ना यहाँ देख्नुभयो नि होइन, जस्ट आकाशमा पानी परिरहेछ भनेर बुझ्नु पर्यो है त साथीहरू। ल सिमसिम पानी, सिमसिम पानी परिरहेको छ नि। ल यहाँ तलतिर चाहिँ किरा फट्याङ्ग्रा चिरचिर चिरचिर गर्दैछ। यहाँ परतिर लाइटिङहरू भइहाल्यो, यहाँ हाम्रो किचन भइहाल्यो है त। ल अब चाहिँ सुत्न जाने हो। फाइनली साथीहरू अहिले चाहिँ यहाँ सुत्ने ठाउँमा आइसक्यो है त। अब सुत्नुपर्ने हुन्छ, सकाली सुतिसक्यो, म पनि सुत्नुपर्ने हुन्छ। ब्रदर चाहिँ अनि माथिपट्टि, यसको माथिपट्टि सुत्ने एउटा साइड छ, त्यहाँ माथि सुतिरहेछ। त्यो साथीहरू यही तरिकाले जस पोर्क ल्याइदिनु भएको रहेछ सुँगुरको मासु, अनि त्यही मासुसँग पकाएर मजाले खाइयो। अनि दिउँसो चाहिँ हाम्रो अरू अरू कामहरू हुन्छ, अलैँची बारीको काममा बसिरहेको छ अहिले चाहिँ। दिउँसो चाहिँ एकदम हार्डवर्क गर्नुपर्छ, अनि साँझ पख चाहिँ यस्तै हो, जस्ट कन्टेन्ट भिडियो हुन्छ भनेर चाहिँ हामीले आज चाहिँ पोर्कको मासुसँग पकाएर खाएको छौँ। के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है त। अनि आगामी दिनहरूमा तपाईँहरूलाई के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ प्लिज त्यो नि कमेन्ट गरिदिनु होला। कमेन्टको आधारमा हामी भिडियो ल्याउनेछौँ भन्दै अब चाहिँ एकदमै थकिएको छ, अब सुत्नुपर्ने हुन्छ साथीहरू भन्दै अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। Tata bye bye everyone, good night.